हेलो हेलो, कोही तर्सेर नगर्नु। अब यो आन्दोलनको मुभमेन्ट हो, सडकमा जाउँ। साथीहरू घाइते भयो यहाँ।
हजार गोली खान तयार छ, हो कि होइन?
यहाँ गोली खाइसक्यो, तपाईँहरू नबस्नु, अब अगाडि बढ्नुहोस्। यहाँ जनताले गोली खाइसक्यो, असुर ग्यास खाइसक्यो, कोही नबस्नु, जाउँ आजै सबै।
ए त अश्रु ग्यास फालेर पुरा पुलिसले गोली हानिसक्यो अरे। पुरा ठुलो आन्दोलन भइरहेको छ उतातिर। अश्रु ग्यास फालेको छ, ऊ धुवा धुवा। ओ अश्रु ग्यास फालेछ, धुवा। ओ अश्रु ग्यास फालेछ।
शिकार बन्द हुन लागिसक्यो। ब्यारिकेडभित्र मान्छे धेरै भएर वायर सब त्यो के अरे वायर डिस्टर्ब आउनु थालिसक्यो है।
र अब म प्रहरी प्रशासनलाई सम्य भइदिन अनुरोध गर्न चाहन्छु। र आज हामीलाई जे भइरहेको छ, यहाँ अश्रु ग्यास हानेको भन्ने आएको छ, तर जे भए पनि हामी अश्रु ग्यास होइन, नभाग्नुहोस् म अनुरोध गर्न चाहन्छु। र नभाग्नुहोस्, कोही पनि नकुद्नुहोस् अनुरोध गर्न चाहन्छु। र अब म
ओ अश्रु ग्यासको गन्ध आयो, आँखै पोले त यार। आप्पा ओ ए त आँखै पोले, अश्रु ग्यास फालेको रहेछ। ओ बाफ्रे बाफ्रे, आँखा पोल्यो। बाफ्रे बाफ्रे, र पुरा अश्रु ग्यास हानेको रहेछ। आपामा ओ पुरा अश्रु ग्यास फालेछ यार। अश्रु ग्यास फालेछ।
दिनु हुँदैन आन्दोलन समुदायहरूले। त्यसैले आउनुहोस् आउनुहोस् आउनुहोस्, एकजुट भएर।
पुलिस त्यो घरमा छ भने होइन होला, त्यो घरमा त हान्नु
खै त्यो घर ल अब जनताको पावर देख्छ कि उनीहरूले। ल त्यहाँदेखिको त्यो घरबाट टियर ग्यास हान्यो भने त्यो घर धुस्नो फुटाइदिएछ।
त्यहीँ हानेको घरमा।
ल
ल हेर्नु त, आमामा सिसा त पुरै फुटेछ।
आगै लगाइदिनु पर्ने हो खास, सबैजना गएर
त्यो घरमा चाहिँ कोही बसेको घर होला है?
त्यहाँबाट अश्रु ग्यास हानेको हो अहिले।
त्यहीँबाट होला र त।
त्यो घरमा कोही बसेको
त्यहाँसम्म हानेको हो त्यहाँ अगाडि आएर
त्यहाँभित्र छन् होला।
पुलिस कहाँ बसिरहेको
ए हो रहेछ, ऊ त्यो कालो त्यो तिनवटा ट्याङ्की मुनि।
ए त्यहाँ पुलिस बसेको क्या?
पुलिस बसेको घरमा हाने रहेछ कि ढुङ्गा।
ए माथि माथिबाट जनताहरूलाई हानेको रहेछ।
अब यो निस्किन पाउला त बिचरा कुन चाहिँको घर हो, एउटा खातेले गरेर चुना लायो।
माथिबाट टाढी गोली हान्नु
हुन पनि सक्छ, माथिबाट गोली हान्न लगाउला नि हुन्छ के छ।
ट्याङ लडेको।
खै त अश्रु ग्यास हान्यो।
प्लास्टिक गोली हान्छ।
धुवाको असर यहीँ पनि आइसकेको छ। पोलेर अहिले घाँटी नै प्याक्कै समातेको छ।
ऊ हान्दैछ ऊ परपट्टि हेर्नु, अझ हान्दैछ।
अँ उताबाट हान्यो।
त्यो धुवा त धेरै असर पो गर्दो रहेछ त।
हो।
पुरा घाँटी नै प्याक्क सास फेर्न गाह्रो नि, आँखा पुरै हेर्न गाह्रो, यस्तो बनाइदियो भने
यतै हावा आयो क्या उता।
ए यताको यो घर पनि त फुटाइदिएछ त।
सब भागेर पो आएको
टियर ग्यास आयो होला नि त त्यहाँ फेरि।
कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ। केही छैन, केही फरक पर्दैन। हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै स्तरमा छौँ र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो र हाम्रो दुर्गा सरले हाम्रो धवल शमशेरज्यूलाई म यो माइक दिँदैछु र कृपया शान्तको साथ बस्न अनुरोध गर्दछु।
मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। यो पुलिससित डराउने होइन, डराउने होइन, तर ढुङ्गा मुढा नगर, ढुङ्गा मुढा नगर, अगाडि बढ्ने हो। नआत्तिनुहोस्, शान्त बन्नुहोस् सबैजनाहरू।
पाण्डवहरू पनि थोरै थिए, तर विजय पाण्डवहरूको भएको थियो। हाम्रो पक्षमा पनि भगवान श्री कृष्ण भइबक्सिन्छ, हाम्रो पक्षमा पनि राष्ट्रदेव भगवान पशुपतिनाथ भइबक्सिन्छ। हाम्रो विजय निश्चित छ। एउटै मात्र काम बाँकी रह्यो, युद्धको घोषणा। हामीले युद्धको घोषणा गर्नुपर्दछ। हामीले भ्रष्टाचारीहरूलाई त्यो सिंहदरबारबाट, बीआईसीसीबाट घोक्र्याएर सडकमा ल्याउनु पर्दछ। जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर, यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टुडी खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ के, हिन्दू राष्ट्र नेपाल के, गौ माता के, श्री पाँच महाराजा धीराज सरकार के, गौ माता के, श्रील प्रभुपाद के, जय जय श्री राधे।
हो, कति ठुलो आन्दोलन भएको छ। आमा, यहाँ के कसको इन्टरभ्यू भइरहेको छ यहाँ?
मोजमस्ती गर्ने वातावरणको अन्त्य गर्न र देशलाई एक छत्र एउटा सबैले मान्ने सबैको साझा अभिभावक चाहिएकोले अहिले यो मास उर्लिएर आएको छ। यो मासको अभियान आजबाट सुरु भएको हो। भोलि एक दिन बिदाको कारणले ब्रेक हुन सक्छ। पर्सिबाट यो आन्दोलनले आफ्नो गन्तव्य नचुमुन्जेल यो आन्दोलन रोकिनेवाला छैन।
तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाईँ होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईँहरू मोज मस्ती गरिराख्नु भएको छ। के आयो यो गणतन्त्रले? कहाँ छुयो जनतालाई यो गणतन्त्रले? म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर संघीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंहका नभास्ने भ्रष्टाचारी नेताहरू।
गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको प्रधान राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। यो देशमा किसानलाई सुरक्षा। आज तपाईँ हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जनता, यो समूह यहाँ आइरहेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले परिकल्पना गरेको प्रजातन्त्र हो। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी 52% छौँ। हामी देवी शक्ति हो। तपाईँ हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटकलाई तपाईँले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, अग्नि काण्ड, यो छातीमा हटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ। त्यो परिवर्तनको संवाहक बन्नुपर्छ तपाईँहरू। आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाइँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको सङ्घीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550